दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले लेक्साई टिभी नेपाल र 84 मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हामी मातालाई सुरुमा ज्ञान दिएको काभ्राको रुखमा छौँ, जुन एकदमै पुरानो देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ पछाडि एकदम जीर्ण भएको छ र यहाँ वरिपरि ध्वजाहरू लगाइएको छ, घन्टीहरू झुन्डाइएको छ, पछाडि माताको तस्बिर पनि छ र अगाडि ठ्याक्कै धरती माता पनि उभिनु भएको छ। आज हामी देशका विभिन्न घटनाहरू र पछिल्लो समय रवि लगायत धेरै घटनाहरूको विषयमा कुराकानी गर्नेछौँ र यहाँको यो रुखको शक्ति के हो र यसभन्दा अगाडि पनि तपाईँले यहाँको भिडियो हेर्नुभएको थियो, एकदम मन पराउनु भएको थियो। यो रुखमा मानिसहरूले आएर किन पूजा गर्छन्, भक्तहरूले किन यो रुखलाई धेरै मान्छन् भन्ने कुराहरूबारे पनि चर्चा गर्नेछौँ। सुरुमा माताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ माता।
सबैलाई राधे राधे भन्छु र राधे राधे र सबैलाई युट्युब सुनेर देश विदेश नेपालका स्वदेशी विदेशी सबैलाई धन्यवाद र आशीर्वाद, नारायणको आशीर्वादले राधे राधे टक्राउन चाहन्छु।
अब जस्तो माताले यो रुखबाट ज्ञान आर्जन गरेको सुरुमा र यहाँबाट शक्तिहरू पाउनु भएको र अरूलाई पनि विभिन्न समस्याहरूको समाधान गर्नको लागि बाटो खुलेको भन्ने कुरा छ। यो हाम्रो रुखको बारेमा केही विस्तृत जानकारी दिनुहोस् न, कसरी आउनुभयो यहाँ, कसरी ल्याउनु भयो भगवान्ले, अथवा सुरुमै यहीँ जानुपर्छ भनेर कसरी आयो?
यस्तो यो रुख भनेको अहिले मेरो हजुरआमा 96 वर्षको हुनुभयो होइन, अब 100 वर्ष पुग्न पनि 4 वर्ष बाँकी छ।
हजुर हजुर।
अब अहिले चैतदेखिबाट 97 वर्ष नै हुनुहुन्छ होइन। हजुरआमालाई पनि देख्नुभयो। उहाँ हजुरआमाले कहाँबाट लिएर लाउनु भयो बिरुवा यो थाहा छैन, 2059 सालमा लाउनु भयो होइन। जब यो बिरुवा लगाइसकेपछि आज आज भोलि भोलि शक्तिहरू बिटहरू शक्ति ऊर्जा भइरह्यो। हामी 2058 साल फागुनको महिनामा आएको होइन। अनि आइसकेपछि हामी यो जग्गा जीवन पनि वास्तवमा एउटा गुरुङ बाबा हुनुहुन्थ्यो, उहाँ देब्रे गुरुङ भन्थे, उहाँको जग्गा हो। उहाँले हुन त उहाँको जग्गा पनि होइन, कसैको पनि होइन यो धरती त होइन। र उहाँले बेच्नुभएको, अब हामीले पैसा अब दिइसकेपछि हामीले किनेको जग्गा हो। र यो जग्गा 3 चोटि बेचेर पनि खाएको जग्गा रे। उहाँ देब्रे गुरुङ भनेपछि एकदम के रिसा पनि फटा पनि हरेक कुरा गरेर मान्छेहरूलाई दिउँसै ठटाएर कसैलाई मारेर हिँड्नुहुन्थ्यो रे होइन। त्यस्तो हुँदाखेरि उहाँले हरेक कुराहरू भन्दाखेरि देब्रे हात चलाउनुहुन्थ्यो, त्यही भएर देब्रे गुरुङ भन्थे। तर उहाँ बुवाले हामीलाई बेच्नुभएको, हामीले किनेको जग्गा यहाँ 58 सालमा आएको। अनि यहाँ आइसकेपछि मेरो हजुरआमाले यो बिरुवा लाउनु भयो। हाम्रो अब पहाडमा नै एक ठुलो काभ्राको बुटो छ, त्यहाँ एउटा मूल फुट्थ्यो, जस्तै थोत्रे डाँडामा भन्थे, पहिला खजुरी पनि भन्थे, थोत्रे डाँडा पनि भन्थे। तर असली त्यहाँ सातले भिरमा झाँक्री देवता स्वयं पञ्चेबाजा ठोकेर नै आउने शक्तिहरू स्वयं सबैले देख्ने गरेर सबैले पराए जनाले जो सुन्ने गरेर नै आउनुहुन्थ्यो। अनि आउँदाखेरि उहाँले बाजा बजाएर नै पञ्चे सातले भिरबाट झाँक्री देवता भनेर भन्थे। हरेक कुराहरू पञ्चे नौबाते बाजा बजाएर नै आउने। त्यो काभ्राको बुटो थियो, त्यो काभ्राको फेदमा राता राता यत्रा यत्रा नाग उम्रिन्थे, के अरे नागहरू उत्पन्न हुने, त्यही रुखावती चढ्ने हरेक कुराहरू हुन्थ्यो। त्यो रुखलाई पनि पराए घाँस काट्न दिन्थेनन्, त्यही पनि पछि जिद्दी गरेर काट्ने के के गरे होइन। त्यहाँको मूलको पानी सुक्यो। सुकिसकेपछि यहाँ एक्कासी फेरि काभ्रा बुटा हजुरआमा।
अब जस्तो माताले धेरै यसभन्दा अगाडिका धेरै भविष्यवाणी पनि मिलाउनु भएको छ होइन, प्राय हाम्रो मिडियामा हेर्नुभयो भने पनि पुराना भिडियोहरू हेर्दा पनि थाहा हुन्छ। तर अहिले पछिल्लो समय यो रवि लामिछ्नेको केस चलिरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ अथवा तपाईँलाई के लाग्छ, भविष्य के होला भन्ने कुराहरू आउन सक्छ, माताले के भन्नुहुन्छ होला रविको विषयमा भन्ने कुराहरू भक्तहरूलाई पनि चासोको विषय हुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले जस्तै विश्वमा सनातन धर्म भनाइ अनुसारको घन्टी भनेको ठुलो शक्तिशाली, त्यसले नराम्रो शक्तिको भाँडोलाई एउटा घन्टी प्रयोग गर्नुभयो हो। घन्टी प्रयोग गरिसकेपछि सत्य र असत्य गर्नुभएको छ छैन उहाँको हातको कुरा हो है। र म के चाहन्छु भने मैले तपाईँहरूलाई पनि यही रुख मुनि जो हो कि रविलाई फसाउँदैछन्, अलिक ख्याल गर्नु है भनेर भनेको थिएँ नि होइन।
हजुर।
यो कुरा पनि पुग्न गयो होइन। अब के भन्छु भने जस्तै रविलाई दुनियाँको पैसा खाएर तपाईँ जेलमा लग्नु भएको छ, अनुसन्धान गरेर लिएर हिँड्नु भएको छ हैन। अनुसन्धान पनि कस्तो खालको अनुसन्धान हो हैन? राज्यले बुझ्न पर्ने र राज्यले सारा जनता चाह्यो भने त एकजुट भयो भने त त्यो जस्ता कारागारमा लग्यो भने छुटाउन सक्न त भोलि सक्छन् हैन। यो त जनताभन्दा ठुलो कानुन त अरू त छैन हैन। जनताले साथ दिने भए सबै एकजुट बनाएर दिनुपर्छ हैन। तर म के जान्छु भने जेल गएपछि के सिकिन्छ भने एउटा कठोर एउटा लक्ष्य बोकेर आइन्छ क्या हैन। मैले के भन्छु भने म जस्तो नारी हैन, कारागारमा पुग्दाखेरि श्रीकृष्ण भगवान जन्म लिनुभएको थियो नि, त्यस्तै चाहिँ उहाँलाई जन्म नलिए त पनि उहाँलाई त कारागारमा त लग्यो नि। यति रवि लामिछाने अबका दिनमा माया र श्रीमती मात्रै भनेर होइन, तपाईँले हिजोका दिनमा कतिवटा बिहा गर्नुभयो, के गर्नुभयो, हिजोको कुरालाई मैले लिएर आएको होइन फेरि है। अबका दिनमा यो देशको लागि केही गरेर देखाउँछु र केही गर्छु भन्नुहुन्छ भने है, र तपाईँ सत्यको पक्ष हुनुहुन्छ भने म आज यहीबाट भने उहाँलाई आशीर्वाद होस् कि उनै नारायण प्रभुले शक्ति देऊन्। यति रवि लामिछानेमा है शक्ति छ भने श्रीकृष्ण भगवान जस्तो शक्तिशाली नेपालको शक्तिशाली महान विद्वान बनेर देखियोस् है बाहिर निस्केपछि। यति उनीप्रति असत्य छ भने है, असत्य छ भने र उनप्रति देशको लागि एउटी आमाको रगत शरीर सम्झेर उनले देशलाई बचाउन खोज्छन् भने उनीहरूको जय जयकार भएर नेपालको होइन विश्वको मान्यता होस्। किन भनेपछि आमा भनेको धरती हुन्, नेपाल भनेको आमा हुन्, आमाले दिएको शक्ति अनुसार नेपाल रहेको है। उनी आमालाई पटक पटक रुवाउने होइन कि यी आमालाई अब शक्तिशाली एउटा श्रीकृष्ण भगवान जस्तो अवतार बनाएर निस्कोस् है। मैले भन्दैछु नि, असत्य हो भने यिनी जति व्यक्ति छन् नि, आज मैले भदौ असोजको दुर्गाबाट मैले जसरी भात खाएको छैन भने हे भगवान, देशमा राम्रो गर्ने व्यक्ति रहन्, अशान्ति व्यक्ति गर्ने छन् भने हे भगवान, हे नौदुर्गा भगवती जननी पृथ्वी माता है, आजबाट पृथ्वी डगमगाएर है, डगमगाएर यिनीहरूलाई नासै गर, होइन भने नेपालको शक्तिशाली महाबहादुर श्रीकृष्ण जस्तो बनेर बालेन शाह होस् अथवा रवि लामिछाने होस्, यो देशको शक्तिशाली श्रीकृष्ण जस्तो बनेर आओस् र यो देशको रक्षा गरोस्। म यही भन्न चाहन्छु। जय गोरख, जय सिद्ध। तर छलकपट नहोस्, मार्न खोजेर पनि भगवान चक्न चक्न काट्छन् भने पनि पापी कंसले है, पापी कंसले काट्छन् भने पनि फेरि शरीर जोडेर स्वयं शक्तिशाली बनेर रवि निस्कोस्। यही नै भन्न चाहन्छु सारा जनतालाई। तर अमेरिका बसोस्, नेपाल बसोस्, चाहे भारत बसोस्, तर यही नेपालमा जन्मेको पुत्र हो नि, त्यस कारणले गर्दा यसले पनि देशको लागि रक्षा नेपाल आमाले आशीर्वाद देऊन् र शक्तिशाली महापृथ्वी जननी सीताको आशीर्वाद, राधाको आशीर्वाद र सतीको आशीर्वाद लिएर फेरि यो संसारमा मान्ने गुन्ने बनोस् भन्न चाहन्छु। आउनुभयो उहाँ हजुरआमा अहिले 96 वर्षको हुनुहुन्छ। म वास्तवमा हजुरआमाको कारणले गर्दाखेरि पनि बाहिर निस्केँ छैन। मेरो हजुरआमाको आमाको आमा है, 7 भाइ मामा, 2 बहिनी छोरी भएर पनि मेरो हजुरआमालाई मामाहरूले पाल्नु भएन हैन। जब म जन्मेर पनि छोरी जन्मेको भन्दा राणी पो जन्मिरहेछ भनेर हजुरआमाले भन्नुभएको मै छोरी हो हैन। तर उहाँले जन्म हजुरआमाले नदिए तापनि, आमाले जन्म दिए तापनि हजुरआमाले, मान्छेले भन्छन् नि जन्म दिएर मात्रै हुँदैन, कर्म दिनुपर्छ भन्नुहुन्छ नि, त्यस्तै चाहिँ यो रुख पनि हजुरआमाले लिएर लाउनुभयो। हजुरआमाले मलाई धेरै, म मावलामा जन्मेको, मेरो हजुरआमा मावला जन्मेको हजुरआमा मैले नै राखेको छु होइन। किनकि हजुरआमालाई वृद्ध आश्रममा राख्ने भनेर भन्नुभएको थियो होइन। वृद्ध आश्रममा सबै चार भाइ मामा जिम्दै हुनुहुन्छ, अरू मामा मैले पनि देखेन होइन। उहाँ मामाहरूमा कसैले पाल्न सक्दिनँ, कसैले के अरे बस्दिनँ। हजुरआमाको पनि त इच्छा हुन्छ नि, मलाई तिम्रो मात्रै माया लाग्छ, तिमीसित बस्छु भन्नुभयो हजुरआमाले होइन। कान्छो मामाले पहिला सुरु राख्दाखेरि पनि कान्छो मामाले पनि पुरा हामी जाँदा पनि ढोक नफर्काउने होइन, हामीलाई नमस्कार गर्दा नमस्कार नफर्काउने, हजुरआमालाई खाना नदिने, हरेक कुराहरू गरेको कारणले गर्दा हजुरआमा मैले खाएँ हजुरले खानुहोला, मैले नखाएँ हजुरले नखानुहोला भनेर हजुरआमालाई सँगसँगै अब पहाडबाट तराईमा हामीले सँगै ल्यायौँ। ल्याएपछि हजुरआमाले यो रुख लाउनुभयो। हाम्रो सत्यनारायण पूजा भनेअनुसार हामीले फुर्सेकेरा मान्छौँ कि एकदम हाम्रो पहाडदेखिबाट यहाँदेखिबाट हाम्रो नेपालमा नै फुर्सेकेरा भनेको धेरै मान्यता छ होइन। फुर्सेकेरा आमाले यहाँ लगाउनु भएको थियो। यहाँ लगाएपछि यो केरा हामीले यतातिर ल्याएर सारेका छौँ होइन। त्यो सारेपछि यहाँ चाहिँ त अब के अरे यो 18 पुराण लाउने बेला मैले मासे भन्नुमा त्यतातिर तल लगाएर बिरुवा लाएँ। अनि हजुरआमाले यो बिरुवा लाउनु भयो। यहाँ प्रत्यक्ष यहाँ गाईको गोठ थियो होइन। गाईको गोठ हुँदाखेरि यहाँ बिरुवा हजुरआमाले कहाँबाट लिएर लाउनु भयो थाहा भएन। हजुरआमा 96-90 वर्षको हुनुहुन्छ र यहीँ 18 पुराण लायो, यहीँबाट नै गौमाता बोलिन् होइन। भखरामा पालेको गाई बोल्नु भनेको त सानो होइन होइन। जस्तै अब पहिला हाम्रो यहीँ आमाले सारेको सारे गर्नुहुन्थ्यो घर पनि। पहिला पहिला त घरहरूको चलन कस्तो थियो भने आमा बिरामी भएको भई भएको भई भएको भई गर्दाखेरि ऊ त्यहाँ पहिला घर थियो, त्यहाँ घरबाट हुँदाखेरि त्यहाँ गाईको गोठ हुँदा थियो। त्यतिखेर गाईले बच्चा जन्माउँदाखेरि आमा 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 भनेर भन्यो। दुध नदिँदाखेरि मेरो आमाले त्यो गाईलाई हान्दाखेरि ए त लुली भएर मर्ने बेला कुजी भएर मर्लिस्, यसरी नपिट, त्यसलाई पिट्नभन्दा मलाई पिट भनेर म त्यतिखेर गाईलाई 81 छोप्न पुगेँ। त्यो पनि मलाई थाहा छैन होइन। मेरो आमा 81 कुजी भएर मर्नुभयो, त्यो पनि भगवानको खेल होला। अहिले मैले किन भनेछु यो शब्द जस्तो लाग्छ होइन। अनि हजुरआमालाई पनि पाल्न वृद्ध आश्रममा लाने भनेर भन्दाखेरि मैले के भने नि, हजुरआमा यत्रो 10 भाना छोछोरी पाएको हजुरआमालाई पनि वृद्ध आश्रममा लान भन्दा त बरु हामी मर्ने बराबर हुनुपर्छ, त्यसो भए भने तपाईँहरूले पाल्न सक्दिनँ भन्नुहुन्छ भने म पाल्छु भनेर एउटा बहिनीले राखेकी छिन्। मैले पनि यताउति हिँड्दाखेरि अब हजुरहरूले दिएको मैले वृद्धहरूलाई ठाउँ ठाउँ आश्रमहरूमा ठाउँ ठाउँमा बच्चा आमा बाउ नभएको बच्चाहरूलाई होइन, नेपालीलाई अब देश विदेशबाट सहयोग गर्नुहुन्छ। मैले त्यस्तै त्यस्तैमा हजुरहरूले दिएको 1000 होस्, 5000 होस्, लाख होस्, 50,000 होस्, जसले दिएको दान पनि म भगवान्को कार्यमा गरेको छु। मैले खाएको छैन है। खाना त अब हजुरहरूले अब विदेश अस्ट्रेलिया जान्छु भनेर भनेको मान्छे पनि म गएन। अनि यहाँ शक्ति ऊर्जा शक्ति आयो। जस्तै पूर्व दिशाबाट यो हाम्रो घरको छानो नागेर यहाँ आएर झरममै बन्चरो आएर झ्यामे हानेको मलाई थाहा छ, मैले देखेको होइन। मलाई लिएर जाने बेला गजडी स्कुलमा पनि मेरो वास्तवमा भने मेरो आमाले त अब पढ्न जान्दिनस् भनेर मेरो कापी किताबहरू अग्निमा हालिदिएर होइन, अग्निमा आगो दुन्किँदाखेरि पनि त्यसपछि बाबाले झिकेर निभाइदिनु भयो। मैले पढ्नुभन्दा नपढ्नु रहेछ, बेकार रहेछ भनेर भने। आखिर त्यस्तो गर्दा पनि मेरो उहाँ गुल्मी जिल्ला छोडेर आएँ। जिल्ला छोडेर आएपछि म गजडी स्कुलमा पढेँ। सरहरूले चाहिँ पढाउँछु, बाबा आमाको पैसा 1 रुपियाँ खर्च गर्दिनँ भन्नुभयो होइन। यस्तो गर्दा गर्दै पनि हजुरआमाले पालेको यो रुखमा एकदम शक्तिशाली एउटा वृक्ष बन्यो होइन। नेपालमा सबैभन्दा शक्तिशाली एउटा पाकारीको रुख खैरेनी जिल्ला, खैरेनी गाउँ होइन, भवानीपुर जस्तै बुद्धको माउली एरियामा पर्छ भने नेपालको होइन कि एसियामा सेकेन्ड रुख पर्छ भन्छन् होइन। त्यो खैरेनीको भवानीपुरको एरियामा पर्छ होइन। एउटा यो बुट्टामा शक्तिशाली देखिन्छ होइन। यो शक्तिशाली रुख हुन्थेन भने त आज म संसारले पनि त धरती आमा पनि भन्नुहुन्छ, वाइ हात पनि भन्नुहुन्छ, हरेक कुरा भन्नुहुन्छ नि।
यो रुखमा मैले मात्रै होइन कि सबै पञ्चाले देख्ने गरेर नै शक्ति प्रकट भयो। यहीँबाट म सालजन्डी ब्यारेकमा गएर रगतले नुहाएर निस्केको। त्यसपछि बुटोल क्याम्पसमा भन्दा अगाडि आर्मीको ब्यारेकबाट सेतो घोडा स्वयं राजा स्वयं विष्णु भगवानको स्वरूपमा प्रकट हुनुभएको। अनि त्यसपछि मलाई घुमाउँदै घुमाउँदै बिस क्याम्प लानुभएको। बिस क्याम्पबाट फेरि यहाँ भैरव घाट मेला भन्छन्, वर्षको एकचोटि एकादशी हो कि यस्तै सप्तबिउ छर्ने बेलामा यहाँ ठुलो भैरव घाटको मेला लाग्छ। अनि यहाँ दानापुर तालको ठुलो ताल छ, जस्तै पोखरा मुनिको लगभग यहाँ पनि ठुलो ताल छ है। अनि यही बेलबैराको ठुलो बर पिपलको त्यो कुन मुली जरो हो भन्ने थाहा छैन कि बुटोलमा पनि के अरे यही बेलबैरा बरै बरको रुख छ होइन। यिनीमा शक्तिशाली वृक्षहरू देख्नुबाट, बाँदरहरू देख्नुबाट, बाँदर हनुमान भन्छ नि, स्वयं शक्ति अहिले जस्तै गजडीको स्कुलमा जाँदा जाँदै यहाँ छ एउटा गुरुङ च्यान भन्छन्, त्यो च्यानभन्दा यताबाट मलाई स्कुल जानै नदिने, यहाँ त्यहाँ नागहरू उत्पन्न हुने, बाटो छेक्ने, यस्तो गर्ने, कहिले आधी मान्छे आधी नाग देख्ने होइन। त्यो कारणले गर्दा म स्कुल पढ्नै सकेन। दक्षिणबाट मान्छेहरू पुरा हुरुरुरुरुरु र धर्म र शक्ति र भक्ति भनेको मान्छेहरूमा माटाबाट उत्पन्न भएर मलाई घेर्न थालिसकेपछि म स्कुल जान छोडेँ होइन। गजडीको स्कुलमा जहाँ त्यहाँ अहिले 12सम्म भएछ क्या हो। अहिले म गजडी स्कुलमा जब स्कुल छोडेपछि म गएको छैन, एकखेर सर्टिफिकेट लिन गएको हो। त्यहाँ जहाँ सरस्वती प्रकट भएकी थिइन् नि, त्यही सरस्वती माता प्रकट भएर मै आफै पढाउँछु भनेर भन्नुभयो। उहाँले पढाए अनुसार कसैले नेपालीमा लेख्छन्, कसैले इङ्ग्लिसमा लेख्छन्, कसैले उर्दूमा लेख्छन्, कसैले खाम भाषामा लेख्छन् भनेपछि मलाई खाम भाषामा पढाउनु भयो होइन। पढाए अनुसारको मैले इतिहासमा मलाई जति भावतमा लेखेछ, जति स्कुलका किताबहरू रचेका छन् तिनीहरू सबै मलाई पढाइसक्नु भएको छ होइन। मान्छेले यो बुझ्नुहोस् कि यहाँबाट यस्तो थियो कि यो गाउँहरूका पनि मेरा आफन्तीहरूलाई पनि राम्रो नजरले आयो भने ठिकै हुन्थ्यो, नराम्रो नजर आयो भने त्यहाँ अहिले त हामीले ट्र्याक्टर लाएर अहिलेसम्म बनाए, त्यहाँ एउटा ढिक थियो, त्यो ढिकबाट ट्याप्पै साइकलसित पनि फालिदिने, मान्छे नै टिपेर फालिदिने। हेर्नुहोस्, यो घरमा मान्छेहरू राम्रा नजरले त आउनै नराम्रो नजरले आउनै नसक्ने भयो। अनि भइसकेपछि यहाँ गौमाता बोल्ने, अनि सर्प आएर राता राता नागहरू आउने, कालो नाग आउने, अनि यो रुखा चढेर यस्तो गरेर हेर्ने। अनि यहीँबाट नागहरू मैले एक दिन दिदीले भन्नुभयो, यहीँ मैले म आफूले त अब हरेक कुरा कहिले कहाँ कहिले कहाँ जान्छु, अनि आमाले माटाले बनाएको, आफै आमाले गाह्रो लाएर बनाएको घर हो नि त, यो घरलाई मैले भत्काउन चाहिनँ। मैले आमाले के भन्नुभएको थियो भने ठुलो यज्ञ लगा भन्नुभएको थियो, त्यही भएर मैले यहाँ यज्ञ लाएँ, आमाले जे भन्नुभएको थियो। अनि यहाँ नागहरूले पनि बास गरेका छन्। यहाँ नराम्रो चिजहरू सोचेर आयो भने मान्छेहरूलाई के हुन्छ त, एक्सिडेन्ट हुन्छ, अनि मान्छेहरू बिरामी हुन्छ होइन। त्यस कारणले नराम्रो नसोच्नु होला, यो वृक्षमा ठुलो शक्ति छ होइन। अनि यहाँ के भयो भने जहिले पनि कर्म गरेर आउनुभएको छ भने मान्छेहरूको सुगर, प्रेसर, थाइरोइड, क्यान्सर होइन, जस्तो रोग भएर आए पनि नि, हिजो पनि गाडी रिजर्भ गरेर आउनुभएको थियो। गाडी रिजर्भ गरेर आउँदाखेरि जहाँ लगेर पनि नभएको बच्चा आखिर सन्चो भयो। कसैको छोराछोरी हो, हामीले कसैलाई घृणा गर्नु हुँदैन होइन। अनि फागुनको 1 गतेबाट मैले ठुलो शक्तिबाट भावदेखिबाट हरेक कुरा यो पृथ्वी सुरु हुन अगाडिबाट के के थियो र कस्तो थियो भनेर सबै लेखाइदिन्छु भनेर भन्नुभएको छ होइन। भावात्मा हरेक अनुसारमा लेखे अनुसारमा कतै न कता त गल्ती त मैले त भेटाउँछु, भेटाए अनुसार।
हस् त, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।